दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आज हामी नेपाली क्रिकेटको नियामक निकाय नेपाल क्रिकेट सङ्घको पछिल्लो समय चर्चामा आइरहेको आर्थिक पारदर्शिता र सुशासन सम्बन्धीको विवादलाई खोतल्ने प्रयास गर्नेछौँ। क्यान एकतर्फबाट हेर्दाखेरि क्रिकेटको गतिविधिमा, क्रिकेटको कार्यक्रममा निकै व्यस्त देखिन्छ, तर त्यो व्यस्तताभित्रको आर्थिक पारदर्शिता भने त्यति सहज छैन अथवा टिठ लाग्दो छ भन्ने चर्चाहरू बजारमा भइरहेको छ। किन क्यानको क्रिकेट गतिविधि सकारात्मक तर सुशासनको गतिविधि भने नकारात्मक दृष्टिकोणले बजारमा चर्चा हुन थालिरहेको छ त? यो प्रश्नको जवाफ आज हामी खोज्दैछौँ र जवाफ दिनको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य दुर्गा पाठक। स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँहरूले, तपाईँको उपाध्यक्ष रोशन सिंह लगायत तपाईँहरू कति 8 जना सदस्यहरूले राष्ट्रिय खेलकुद परिषदमा क्यानभित्र के कस्तो भइरहेको छ हामी आफैले थाहा पाएनौँ है, हामीलाई जानकारी पाऊँ भनेर तपाईँहरूले राष्ट्रिय खेलकुद परिषदमा निवेदन दिनुभयो।
हजुर,
यस्तो टिठ लाग्दो अवस्था किन? तपाईँहरू केन्द्रीय सदस्य अनि आफ्नो संस्थाको सूचना हामीसँग छैन, एकपल्ट थाहा पाउनको लागि कृपया मद्दत गरिदिनु पर्यो भनेर किन गुहार्न जानुभयो भने?
यसमा यस्तो हो बिबुजी, तपाईँले चाहिँ यसको अलिकति ब्याकग्राउन्ड भन्नु, कुराकानी के भन्नु भने यो हामी यतिकै परिषदमा पुगेका होइनौँ। यो नेपाल प्रिमियर लिगको पहिलो संस्करण जब सुरु भयो, लगायतका अन्य गतिविधिहरू पनि क्रिकेट सङ्घले गरिसकेपछि यो गर्नुपर्छ भन्ने हामी सबैको चाहिँ साझा धारणा थियो। तर एकपछि अर्को जुन पहिलो सिजनबाट नै जुन तरिकाबाट अरू त्यहाँ चाहिँ प्रश्नहरू उठे त्यसको विषयमा, जुन हामीले एउटा कम्पनीलाई चाहिँ जुन राइट्स बेच्यौँ होइन, सबै चाहिँ कमर्सियल राइट्स बेच्यौँ, त्यो त्यसको विषयमा प्रश्नहरू उठे। त्यसमा धेरै मिडियामा पनि आएका छन्, धेरैजना छन्, त्यसका चाहिँ अदालतसम्म मुद्दा पुगे। त्यसले गर्दै धेरै कुराहरू चाहिँ सर्टकट बाटोबाट भए, प्रक्रियागत पुरा भएन भनेर बारम्बार त्यसमा विषयमा प्रश्नहरू मिडियाबाट उठेका उठे, अन्यबाट उठिसकेपछि हामीले बोर्डमै यो विषयहरू के के हुन् त, त्यसमा हामीले एउटा गभर्निङ काउन्सिल बनाएका थियौँ। त्यो गभर्निङ काउन्सिल मार्फतबाट कामहरू हुने भनिसकेपछि त्यो गभर्निङ काउन्सिल त्यो त बोर्डको एउटा सामान्य कमिटी थियो, बोर्डकै अन्डरको एउटा कमिटी बनाएको थियौँ। भले त्यसमा को को हुनुहुन्थ्यो दोस्रो पाटोको कुरा रह्यो। हामीले बनाएको कमिटीलाई हामीले भन्यौँ कि यो धेरै कुराहरू उठिरहेका छन्, तपाईँहरूले यो विषय सबै विषयहरूको चाहिँ स्पष्ट रूपमा क्लियर पार्नुपर्छ भनेर त्यसमा प्रश्नहरू गर्न थाल्यो। अब भइदियो के भन्नुहुन्छ भने हामीले सोचेको कुराहरू एउटा तरिकाबाट भन्यौँ, तर उहाँले सोध्नुभयो हामी चाहिँ सङ्घ चाहिँ यति चाहिँ जिम्मेवार मान्छेहरूलाई प्रश्न गर्ने, हामीले गरेको काम सब ठिक छ, कहाँ छैन कहाँ छैन भन्ने कुरा भयो। त्यसपछि एकपछि अर्को प्रश्नहरू उठ्दै गए, हामीले चाहिँ सामान्य कुराहरू चाहिँ जानकारी लिने प्रयत्न गर्दै गऱ्यौँ। त्यसका चाहिँ विभिन्न किसिमका कन्ट्र्याक्टका कुराहरू गएका थिए, त्योसँग चाहिँ जोडेका चाहिँ विभिन्न किसिमका चाहिँ जोडेका सबै पक्षहरूको चाहिँ के हो क्लियर चाहिँ पारिदिनुपर्छ है भनेर हामीले त्यसमा प्रश्न उठायौँ। पहिलो सिजन सम्पन्न भयो, त्यसको चाहिँ एउटा खेसाको रूपमा हिसाब किताब सार्वजनिक धेरै पछि आएर गरियो, तर त्यसको ब्रेकडाउनहरू के के कुराहरू छन् त्यसका सम्पूर्ण डकुमेन्टहरू चाहिँ बोर्डमै पनि अहिलेसम्म पनि क्लियर रूपमा देखाउन सकिएको अवस्था भएन।
त्यही त म अचम्मित भइरहेको छु। तपाईँसँग करिब करिब आजभन्दा 2 वर्ष अगाडि जसो मैले इन्टरभ्यू गरेको थिएँ, त्यतिखेर पनि तपाईँहरू यही विषयमा लडाइँ लडिरहनु भएको थियो, मेरा प्रश्नहरू पनि यही थियो। अझै यो विषयमा तपाईँहरूले क्लियर कट एउटा बाटो पाइसक्नु भएको छैन भने?
अनि मैले तपाईँलाई भनिहालेँ, त्यो बेलामा जब फर्स्ट सिजनको त्यो कुरा आइसकेपछि जब दोस्रो सिजनको सुरु हुने बेला भयो, अब त्यो हिसाब किताबहरू हामीले माग्न थाल्यौँ। पछि अब दोस्रो सिजन सुरु गर्नुपर्छ, त्यो फेरि त्यहाँको यत्र लगानी गरेका छन् फ्रेन्चाइजीहरूले, अरू हिसाब किताबहरू गर्दै जाउँला, हिसाब पास भएको छैन, त्यसलाई के गरेको छैन, दोस्रो सिजन सुरु गरौँ, त्यसपछि फेरि छलफलमा आउँ भन्ने खालको कुराहरू हुन थाल्यो। दोस्रो सिजन पनि सुरु भयो, त्यसमा पनि सबै राम्रो तरिकाले भव्यताका साथ सम्पन्न गरियो त्यसलाई पनि होइन।
त्यो दोस्रो सिजन पनि तपाईँहरूले पहिलो सिजनको हिसाब किताब केही फरफारक नगरिकनै सुरु गर्नुभयो।
अनि सुरु गऱ्यौँ। त्यसमा हामी पहिला हाम्रो के माग थियो भने पहिलो सिजनको सबै क्लियर पारेर मात्र हामीले सबै कुरा पास गरेर मात्र दोस्रो सिजन सुरु गरौँ भन्ने थियो। तर रोक्ने भन्ने कुरा भएन। सबै साथीहरूको चाहिँ धारणा के रह्यो भने है त्यसरी गएर जान पनि हुँदैन र हामी पनि के कुरा कन्भिन्स भयो भने क्रिकेट रोक्नु हुँदैन, एनपिएल हाम्रो प्रपर्टी हो, ब्रान्ड हो, यसलाई एउटा क्रिकेटलाई एउटा चाहिँ व्यवसायीकरण गर्ने नेपालको एउटा ठुलो चाहिँ एउटा अभियानमा चाहिँ यो खालको चाहिँ रोक्नु चाहिँ हुँदैन, तर चाहिँ यो विषयमा चाहिँ पछि छलफल गरौँला भन्ने कुरा हो। त्यही बिचमा के हो भन्दा मन्त्रालय परिषद लगायतले विभिन्न छानबिन कमिटीहरू गठन गरेर त्यसमा चाहिँ आफ्नो कामहरू गरिरहेको अवस्था थियो। तपाईँले सुन्नुभयो होला, धेरै चाहिँ
त्यसको प्रतिवेदन पनि आइसक्यो होइन?
प्रतिवेदन पनि सार्वजनिक चाहिँ गरेर पाइएन होइन, त्यसको चाहिँ के के हो चाहिँ त्यसमा के के हुन् भन्ने विषयमा त सार्वजनिक भएको छैन, तर प्रतिवेदन चाहिँ
यो भने पहिलो सिजन र दोस्रो सिजनको बिचमा गठन भएको छानबिन समिति, एकजना के महिला हुनुहुन्थ्यो यसको संयोजक?
छानबिन समिति रञ्जना प्रधान चाहिँ बोर्ड सदस्य, राखेपको बोर्ड सदस्यको नेतृत्वमा पहिला अञ्जन धमलाको चाहिँ राखेपको बोर्ड सदस्य उहाँको नेतृत्वमा एउटा छानबिन समिति गठन भयो।
छानबिन समिति बनाएको थियो,
त्यसले पनि के के आफ्नो प्रतिवेदनहरू मन्त्रालय लगायत कहाँ कहाँ पेस गर्यो, पेस गर्ने पनि ठाउँहरूमा। त्यसपछिबाट दोस्रो सिजनको पनि फेरि के हो भन्दाखेरिमा चाहिँ तपाईँको त्यो रञ्जना प्रधानको नेतृत्वमा त्यो एउटा कमिटी छानबिन समिति बनेर त्यसले मन्त्रालयमा सहित पेस गरेर के के कुराहरू गरिसकेको त
छानबिन समिति बन्यो, दोस्रो प्रतिवेदन पनि बुझाइसकेको अवस्था।
उनीहरूले आफ्नो सम्बन्धित निकाय भयो त्यसो सार्वजनिक गरेन होइन। भनेको मतलब यो धेरै आफ्नै सरकारी निकायहरूले चाहिँ यसलाई नियमन गरिरहेको अवस्था थियो, यो हामीले गरे होइन नि त होइन। यो त निकै आइसकेपछि यो सबै कुराहरूको चाहिँ क्लियर पार्नुपर्छ भन्ने कुरा हो।
यसो गरौँ न, सुरुदेखि जाउँ। पहिला सबैभन्दा सुरुमा त हाम्रो दर्शकले मैदानमा खेलिने क्रिकेट र मैदानभन्दा बाहिर हुने क्रिकेटको गतिविधि फरक हुन् भनेर बुझ्न आवश्यक छ। होइन भने क्रिकेटको गतिविधि यति राम्रो चलिरहेको छ, तिमीहरू चाहिँ यहाँ के खेदो खन्न मात्रै आएको भनेर तपाईँहरूलाई गाली गर्ने चलन मैले बढी देखिरहेको छु।
हो हो,
क्रिकेटमा मैदानमा क्रिकेट भयो भन्दैमा उतापट्टि मैदानभन्दा बाहिरको क्रिकेट राजनीतिमा कोही व्यक्ति संलग्न हुँदैन, ऊ चोखो छ भन्ने चाहिँ हुँदैन नि, होइन? पहिला सुरुमा यो बुझाएर प्रश्नहरू म राख्न चाहन्छु। नेपाल प्रिमियर लिग पहिलो सिजन सम्पन्न भयो, भव्यताका साथ सम्पन्न भयो भन्ने भयो, यद्यपि त्यहाँभित्रका विभिन्न छिद्रहरू प्रश्नको रूपमा अझै बाँकी नै छन्। कसरी राइट्सहरू दिइयो, भारतीय कम्पनीहरूलाई कसरी भित्र छिराइयो, त्यो भित्रको आर्थिक पारदर्शिताको विषयहरूमा तपाईँहरूले प्रश्न उठाउनुभयो। पहिलो सिजन सकियो, क्यानका सचिव जो अहिले पारस खड्का हुनुहुन्छ, उहाँले नेपाल प्रिमियर लिग त्यसको उहाँ
गभर्निङ काउन्सिलको चेयर पनि हुनुहुन्छ।
चेयरम्यान पनि हुनुहुन्छ होइन, उहाँले 3 करोडभन्दा माथि एनपिएल सिजन 1बाट क्यानलाई नाफा भयो भनेर भन्नुभयो हो। ल ठिक छ, क्यानलाई नाफा हुनु त राम्रो हो। क्यानलाई नाफा भएको भने त्यसका हर हिसाबहरू तिमीले बोर्डमा राख नि त, कसरी के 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 नाफा भयो भनेर तपाईँले प्रश्न उठाउनु भयो, त्यसको ब्रेकडाउन माग्नुभयो।
एक्ज्याक्ट कुरा त्यही तपाईँले ठ्याक्कै पोइन्टमा आउनुभयो।
यदि 3 करोडभन्दा बढी उत्यो भएको भने नेपाल सरकार मातहतको जहाँ जहाँ यो करहरू तिर्नु पर्ने त्यहाँ कर तिरेको नेपाल क्रिकेट सङ्घले देखाउन पनि सक्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो।
यसमा यस्तो भयो, तपाईँले सुन्नु न, कागजमा मात्र सीमित भएर भएन भन्ने कुरा भयो कि।
एक्ज्याक्टली म त्यही भन्दैछु।
म तपाईँलाई के छु भने यो ग्रस यति हो यति हो भनेर त्यो बाहिर देखाउने मात्र कुराले हुँदैन। त्यसको नेट के हो, त्यसको आम्दानी हामीले कति गऱ्यौँ, हामीले कति कोबाट कति कति पैसा उठायौँ, हामीले कति पैसा तिर्यौँ, खर्चको विवरण के हो, आम्दानीको विवरण के हो। जब तपाईँले प्रपर डकुमेन्टहरू जब पेस गर्नुहुन्छ त्यसपछि मात्र पो थाहा हुन्छ। तपाईँले खेसरा बनाएर हामीले यति चाहिँ गऱ्यौँ भनेर त्यसले मात्र हुन सक्ने कुरा होइन, तर हामीले देखायौँ। फेरि मैले सुन्नु यसमा केही अब्जेक्सन गरेको होइन कि क्यानले नाफा हुनु राम्रो कुरा हो, तर क्यानको खाता पैसा त हुनु पऱ्यो नि,
पैसा छैन,
हुनु पऱ्यो नि, जम्मा हुनु पऱ्यो नि। भएपछि नि तपाईँ पत्ता लगाउनु के तपाईँले त्यो त जानकारी पाएका छैनौँ, मैले भनिरहेको छु।
छ कि छैन त भने? ए बाबा, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँलाई थाहै छैन क्यानको के अरे खातामा कुन ब्याङ्कको खातामा कति रुपियाँ जम्मा छ भनेर तपाईँलाई थाहा हुँदैन?
छैन छैन छैन, त्यो विषय जानकारी हुँदैन। मलाई अरू पनि परेन कि। मैले सिम्पल कुरा भनेको हामीले
कोषाध्यक्षसँग सोद्धाखेरि पनि होला त।
मैले सिम्पल तपाईँलाई अहिले पनि भने, फ्रेन्चाइजलाई तिर्नुपर्ने पैसा तिर्नु पऱ्यो, उहाँले पाएको हुनु पऱ्यो। हामीले देखाएको कुरामा धेरै मैले कति पैसाको आएको के अरे चाहिँ ट्रान्जेक्सन भयो के भयो भन्ने गइनँ। हामीले फ्रेन्चाइजलाई दिने भनेको पैसा दियो कि दिएनौँ, नम्बर 1। दोस्रो कुरा, हामीले नाफा भनेको पैसाको ट्याक्स तिरेको छै छैनौँ, नाफाको त ट्याक्स दिनु पर्ला नि सरकार, राजस्व पे गरेको छै छैनौँ, दोस्रो कुरा। र क्यानले नाफा गरेको भनेको पैसा क्यानको खातामा जम्मा भएको छै छैन। यो तिनवटा कुरा हेर्ने हो। मैले त्यही तिनवटा कुरामा आयो। पहिलो सिजनमा पनि हो, दोस्रो तपाईँलाई दोस्रो सिजनको पनि अस्ति मिटिङमा उहाँहरूले हिसाब लिएर सार्वजनिक गर्नुभयो। मैले हिसाब भन्न पहिला हाम्रो बोर्ड बैठकमा एजेन्डा आउँदाखेरिमा एनपिएलको हिसाबको अनुमोदन भनेर आयो। पहिलो र दोस्रो सिजन, पहिलो के दोस्रो सिजनको अनुमोदन, वार्षिक कार्यक्रम, बजेट, यो एजेन्डासहित पठाइसकेपछि त्यसको एजेन्डामा मैले उहाँहरूलाई के लेखेँ भने तपाईँले जुन जुन दिनुभएको छ, किनभने यो वार्षिक कार्यक्रम, बजेट, वार्षिक बजेट र तपाईँले एनपिएलको अनुमोदन भन्नुभएको छ भने त्योसँग सम्बन्धित भएको डकुमेन्ट त दिनु पर्ला नि। अझ अडिट रिपोर्ट पनि थियो त्यसमा, अडिट रिपोर्ट पनि पास भनिन्थ्यो, त्यो सबै त दिनुहोस् न यार, हेर्छौँ त हामीले, दिनु भएन। हामी त्यसपछि के भन्यो, त्यो नदिने भए त्यो मिटिङमा गएर बस्नुको अर्थ छैन, त्यसपछि जाँदैन भने हामीले बोर्ड बैठकमा गएनौँ। एउटा तपाईँलाई मैले थोरै क्लियर पार्छु। त्यसमा के रह्यो भने त्यसमा पनि पछि मैले बेलुका चाहिँ अब प्रेस रिलिज आयो, सार्वजनिकमा प्रेस रिलिज पनि आयो। प्रेस रिलिजमा देख्दाखेरिमा अरू केही पनि थिएन। मिटिङमा कति निर्णय भए केही सार्वजनिक भएनन्, एउटै मात्र निर्णय फोकस भयो एनपिएल। पहिलो सिजनमा पनि सेम भयो, बोर्ड बैठकमा सयौँ एजेन्डाहरू भएका छन्, 50औँ विषयमा छलफल भएका छन्, तर केही पनि छैन, एनपिएलको मात्र सार्वजनिक भएको छ।
हामी जस्तो संस्थाले कतिवटा टुर्नामेन्ट गर्छौँ वर्षमा, 20औँ टुर्नामेन्ट गर्छौँ, सबै टुर्नामेन्टको हिसाब किताब सार्वजनिक गरेका छौँ होइन भने एनपिएलको मात्र सार्वजनिक किन गर्नु पऱ्यो? नम्बर 1 पोइन्ट। यदि सार्वजनिक गर्ने हो भने खेसरा मात्र होइन है, त्यसका चाहिँ सबै डिटेल्स दिनु सक्नु पऱ्यो। यो के अरे चाहिँ धेरै लगानी होइन, म तपाईँलाई क्लियर पार्छु।
तपाईँहरूको आशंका चाहिँ के हो त त्यसो भए?
यो सबै कुराहरू चाहिँ तपाईँको जबसम्म तपाईँले प्रपर डकुमेन्ट दिनुहुन्न, प्रपर रूपमा पाउनुहुन्न, तपाईँले यसलाई भनिसक्ने कुरा रहेन। त्यसैले दोस्रो सिजनकै कुरामा पनि मैले तपाईँलाई अलिकति जोडेँ, त्यसमा चाहिँ एनपिएलका विषयमा मैले थोरै अलिकति त्यहाँ राखेँ, मैले पछि प्रश्न पनि गरेको थिएँ साथीहरूलाई। हामीले फ्रेन्चाइजलाई 16 करोड रुपियाँ चाहिँ हामीले बाँड्ने भन्ने हिसाब किताब बनायौँ दोस्रो सिजनमा।
दोस्रो सिजनमा।
र पहिलो सिजन त लगभग लगभग धेरै नाफा गर्न सकेनौँ, ठिक छ, अब ब्रेक इभेन्टमा गयो, राम्रै थियो। दोस्रो सिजन भव्य भयो। त्यसपछि हामीले के गर्यौँ भने हामी त 47 करोडको चाहिँ रेभेन्यू क्रिएट गऱ्यौँ, रेभेन्यू बनायौँ, टोटल रेभेन्यू हामीले 47 करोड चान्चुनको बनायौँ। 16 करोड रुपियाँ तपाईँ चाहिँ फ्रेन्चाइजीहरूलाई दियौँ, 9 करोड त क्यानले नाफै गर्यो,
25 करोड गर्यो।
25 करोडमा नाफा क्यानलाई नेट भयो, त्यसमा त फ्रेन्चाइजीलाई पनि हामीले 16 करोड रुपियाँ बाँड्यौँ होइन त, बाँड्ने भन्यो अथवा बाँड्यौँ होइन, त्यो त बाँड्यो होला नि सायद, त्यो त जानकारी छैन मलाई होइन।
बाँड्यौँ कि बाँड्ने भन्यौँ? बाँड्यो कि बाँडेनौँ? यस्तो छ तपाईँ।
मैले तपाईँलाई अहिले भनेँ नि, मैले थोरै क्लियर पार्छु, यो तिनवटा कुराको क्लियर हुनु पऱ्यो। मैले तिनवटा भने, यदि 47 करोडको रेभेन्यू हो भने त्यही दिएको त्यही अनुसार है मैले तपाईँलाई भनेको छु, हामीले कुल खर्च 22 करोड 21.96 करोड भनेको लगभग 22 करोड रुपियाँ, कुल रेभेन्यू क्रिएट 47 करोड रुपियाँ, त्यहाँ हामीले देखेको अनुसार 47 पोइन्ट समथिङ के छ त्यसमा मैले त्यो ठ्याक्कै भनिनँ पोइन्टमा,
26 करोड फाइदा।
25 करोड चान्चुन फाइदा होइन, त्यसमा 9 करोड रुपियाँ क्यानलाई फ्रेन्चाइजीलाई बाँडेर फाइदा, 25 मध्ये 16 फ्रेन्चाइजीलाई बाँड्यो, 9 क्यानलाई फाइदा भन्ने हिसाबले हामीले मोटामोटी रूपमा एउटा खेसरा निकाल्यौँ। म तपाईँलाई तिनवटा कुरामा रहन्छु, म यो हिसाबले कहीँबाट पनि मिल्दैन भन्छु। के कुरा हो भने क्यान आफूले सार्वजनिक गरेको छ, मैले भनेको छैन। फ्रेन्चाइजी र क्यानको एग्रिमेन्ट भनेको के हो भने टुर्नामेन्टमा जति पनि आम्दानी हुन्छ त्यसमा क्यानले आफ्नो लाइसेन्स फी भन्दा बाहेक, किन क्यानले त्यो लाइसेन्स फी त फ्रेन्चाइजीले दिने हो, त्योभन्दा बाहेक सबै खर्च कटाएर आम्दानी चाहिँ आधा आधा गर्ने भन्ने हाम्रो उसको एउटा एग्रिमेन्ट हो, franchise र क्यानको एग्रिमेन्ट हो।
फ्रेन्चाइज र can beach
भनेको अर्थ के हो भने 16 करोड रुपियाँ त
आधा आधा बाँड्ने भनेको हरेक सिजनमा कि त्यो घट्दै बढ्दै जाने हो?
सबै सिजनमा त्यही छ।
अब आउने हरेक सिजनहरूमा आधा बाँड्छ?
अहिले आधा फ्रेन्चाइजीले पाउने, आधा क्यानले पाउने, नाफा भएको त्यसमा लाइसेन्स फी क्यानको रहन्छ, खर्च क्यानले गर्छ, आम्दानीहरू जति पनि यो टुर्नामेन्ट बेसिसमा गर्छ त्यो त किनभने हाम्रो फ्रेन्चाइजीहरूले आफ्नो ल्याउने स्पोन्सर त उहाँहरूको आफ्नो भयो, तर अरू त स्पोन्सर हामी कहाँ त के आउने कुराहरू छैनन्, आउने भनेको टिकेटिङबाट हो, अलि स्पोन्सरबाट मात्र आउने पैसाहरू हो, ब्रोडकास्टिङबाट त अहिले हामीले पैसै तिरिरहेको भनेका छौँ होइन, महँगो पैसामा तिरिरहेको छौँ।
ब्रोडकास्टबाट।
त्यसमा पनि पहिलो सिजनमा प्रश्न उठेका हो, कसरी पैसा पठाइयो, कहाँबाट आयो, त्यसमा पनि धेरै कुराहरू उठाएर चाहिँ नेपाल विज्ञापन बोर्डले चाहिँ त्यसमा चाहिँ प्रश्न उठाएको कुराहरू छन् होइन त। मेरो आशय के भने तपाईँको त्यो तिनवटा कुरा चाहिँ क्लियर हुनु पऱ्यो। फ्रेन्चाइजीले पाउने 16 करोड रुपियाँ नाफा, क्यानले पाउने 9 करोड। यदि फ्रेन्चाइजीले 16 करोड पाउने भए क्यानले पनि 16 करोड पाउनु पर्ने हो,
ए तपाईँहरूको त 50-50 छ नाफाबाट बाँड्ने।
50-50 हुने हो, 50-50 हुनुपर्ने हो। अझ हाम्रो त लाइसेन्स फी अझ बढी हुनुपर्ने, किन लाइसेन्स फीको पैसा छुट्टै पाउँछौँ, त्यो हिसाबले त हामीले अझ पाउने पैसा अझ बढी हुनुपर्ने हो हाम्रो आम्दानी।
यो कन्ट्र्याक्ट तपाईँले राम्ररी पढ्नु भएको छैन कि बा?
म त होइन, मलाई म एकदमै क्लियर छु।
50-50 होइन कि?
फ्रेन्चाइजीहरू छ नि तपाईँले सुन्नु, जति आम्दानी छ त्यसको 50-50% छ। र आम्दानी कस्तो नेट भन्ने चाहियो कि ग्रस भनेको तपाईँको ग्रस होइन नि, तपाईँको आम्दानी कहाँबाट बाँड्नुहुन्छ, आम्दानी के हो भनेको
ग्रस होइन भनेपछि 16 भनेपछि त नेट प्रफिटै 32 करोड भयो हुनु पर्यो।
म तपाईँलाई क्लियर पार्छु। 16 करोड 16 करोड 32 रेभेन्यू कति हुनु पऱ्यो भने 16 करोड रुपियाँ क्यानको पैसा, 16 करोड रुपियाँ फ्रेन्चाइजीको पैसा बाँडेको हिसाबले पनि हामीले फ्रेन्चाइजीलाई 16 दिएपछि 16 हाम्रो पनि हुनु पऱ्यो नि त।
नेट प्रफिट यो ग्रस होइन नि, यो नेट हो नि।
त्यो हिसाब अनुसार भने मैले तपाईँको ग्रस त्यो हिसाब तपाईँले मिलाउनुहोस् न भने कि मैले तपाईँ कसरी त्यो हिसाब त क्लियर पार्नु पर्ला नि।
होइन, मैले भन्न खोजेको तपाईँहरूले बाँड्ने चाहिँ नेटबाट कि ग्रसबाट?
नेटबाट बाँड्ने आम्दानी कहीँबाट बाँडिन्छ, ग्रसबाट कहीँ आम्दानी बाँडिन्छ
त्यही त भने त नेट भनेकै 32 त त्यत्तिकै देखियो त।
देखिनु पऱ्यो होइन। हिसाबमा तपाईँ कैफियत छ होइन, मैले तपाईँलाई कैफियत छ यो हिसाब चाहिँ क्लियर पार्नु पऱ्यो भन्ने विषयमा हो कि मैले कोषाध्यक्षज्यूलाई पनि यो विषयमा क्लियर पार्नु होला, उहाँहरूले भोलि यसको विषय सार्वजनिक रूपमा छानबिन होला, सुनवाई होला, अथवा उहाँहरू पनि क्लियर पार्नु होला।
तपाईँको कुरा मान्ने हो भने फेरि।
मैले यसमा दोस्रो कुरा गरिनँ। 16 करोड रुपियाँ फ्रेन्चाइजीले पाउँछ भने 16 करोड रुपियाँ क्यानले नै पाउनु पऱ्यो। र हाम्रो एक्स्ट्रा पैसा भनेको के भने लाइसेन्स फी हो। लाइसेन्स फी भनेको विभिन्न मिडिया पनि आएको छ, लगभग 9 करोड रुपियाँ चान्चुन चाहिँ हाम्रो फ्रेन्चाइजी फी उठ्ने छ।
प्रत्येक फ्रेन्चाइजको फरक फरक होला।
त्यसमा चाहिँ लगभग लगभग तपाईँले त्यसमा ट्याक्स कटाएर झन् झन् 8 करोड रुपियाँ हामीले पाउने भन्ने त मिडियामा सबैकोमा आएको छ।
त्यो कुरा के हो भने झन् 40 करोड रुपियाँ हो।
उहुँ, उहुँ,
हाम्रो रेभेन्यू जम्मा 40 करोडको रेभेन्यू हो, जम्मा रेभेन्यू हुने पनि 40 करोड रुपियाँ हो।
उहुँ,
अहिले 47 करोड कहाँबाट आयो मलाई थाहा छैन। अब उहाँले त्यो ट्याक्स भ्याट प्यान सबै जोड्नु भएको भए त्यो रेभेन्यूलाई भन्न मिल्दैन होइन।
उहुँ,
40 करोडको रेभेन्यू हुन्छ। अब तपाईँलाई खर्चकै उहाँले दिएको हिसाबले म खर्चको तपाईँ क्लियर पार्न चाहन्छु। हाम्रो टोटल 21.96 करोड खर्च भएको छ।
उहुँ,
टुर्नामेन्ट एक्सपेन्सेस भनेर हामीले 21.96 करोड भनेर देखाएका छौँ एउटा।
उहुँ,
अब अर्को फ्रेन्चाइजीलाई दिने पनि पैसा हाम्रो खर्चै हो नि त, क्यानको त खर्च हो नि, फ्रेन्चाइजीलाई बाँकी पैसा दिनु पऱ्यो नि त उनीहरूलाई, त्यो पनि हाम्रो त एक्सपेन्सेस हो नि त हाम्रो तर्फबाट त।
उहुँ, उहुँ। जुन यो 16 भन्ने अँ,
16 भन्ने भनेको त्यो 16लाई हिसाब गर्नुहोस्। अब 21.96 भने 22, ल यताको 16 38 करोड रुपियाँ भयो।
उहुँ, 37 38 करोड भयो। उहुँ,
40 करोडको आम्दानी, 38 करोडको खर्च, सिम्पली 2 करोडभन्दा बढी त कहीँबाट देख्दै देख्दैन
उहुँ, नाफा।
कोही। अब कोही यसलाई अझ तपाईँले यही मैले त यहाँबाट भन्ने आज कोही यसको विज्ञ हुनुहुन्छ भने यो अझ क्लियर पार्न तपाईँलाई मैले यसमा भन्न चाहन्छु।
उहुँ। ल ठिकै छ। यसलाई अझ बुझ्ने भाषामा तपाईँहरूको आशंका चाहिँ एनपीएलको नाममा क्यानभित्र भ्रष्टाचार भयो भन्ने हो।
तिनवटा कुरा मैले तपाईँलाई यसमा क्लियर पार्छु। एउटा गोलमोटल हिसाब,
त्यो भनेको आर्थिक पारदर्शितामाथि प्रश्न भनेको त भ्रष्टाचारको।
जुन हिसाब देखाइएको छ त्यो गोलमोटल खालको छ, त्यो भ्रमित हाल्ने गर्ने खालको र क्यानलाई चाहिँ हामी एकदमै ठुलो छौँ भन्ने खालको छ, कागजी हिसाब किताब हो भन्ने मलाई लागेको छ।
उहुँ, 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 उहुँ,
यदि कसैले होइन भने उहाँले प्रमाणित गरेर देखाउनुपर्छ। अहिले मैले तपाईँलाई भने 2 करोड 48 करोड रुपियाँ के अरे 38 करोड रुपियाँ खर्च, 40 करोडको आम्दानी, 2 करोड त्यसमा पनि ट्याक्स दिनु पर्ला।
उहुँ, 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 उहुँ,
सबै कुरो उहाँले भने जस्तै भयो भने ट्याक्स दिनु पर्ला।
उहुँ, उहुँ,
भनेको त नेपाल सरकारको पनि ट्याक्स कति हिसाबले छ, त्यो आम्दानीको त 25% रुपियाँ ट्याक्स दिनु पनि त प्रावधान होला।
उहुँ, उहुँ,
त्यो भयो भने कति हुनु पऱ्यो, 50 लाख त ट्याक्समै गयो, 1.5 करोड रुपियाँ चाहिँ हाम्रो आम्दानी देखिन्छ मोटामोटी रूपमा।
उहुँ, उहुँ, उहुँ।
अब मैले पहिलो सिजनमा अलिअलि त्यो हिसाब किताब चाहिँ त्यहाँ मिटिङमा थियौँ, पहिलो सिजनको रहने बेला हामी पनि बोर्ड बैठकमा थियौँ। मैले त्यहाँ यसो हिसाब किताबहरू उहाँले दिनुभएको ब्रेकडाउनहरूलाई यसो हेर्दाखेरिमा टुर्नामेन्टमा जुन बोर्डका अलि गभर्निङ काउन्सिलले दिएको हिसाब थियो, गभर्निङ काउन्सिलले दिएको हिसाबमा चाहिँ पहिलो सिजनमा पनि कस्तो खालको हिसाब थियो भने त्यो ग्राउन्डमा भएको खर्च चाहिँ एनपिएलको लागि ग्राउन्डमा खर्च भइरहेछ, त्यो खर्च काहीँ पनि देखिँदैन।
उहाँले भने कसले? उहुँ, उहुँ, उहुँ,
त्यहाँ प्याराफिटहरू बनाएको छौँ हामीले राख्नको लागि, त्यो क्यानको खर्चभित्र त्यो टुर्नामेन्टको खर्चमा छैन।
उहुँ, उहुँ,
यो कहाँ गयो यो खर्च खै त, यो देखिँदैन त यो खर्च भन्दा यो क्यानले गर्ने खर्च हो भने मैले कुनै स्पेसल टुर्नामेन्टले गर्ने खर्च त त्यो टुर्नामेन्टको खर्च हो नि, त्यो क्यानको खर्च कसरी हुन्छ?
उहुँ, उहुँ,
अनि खर्च चाहिँ सबै क्यानको भनेर लाग्ने, क्यानको पाटोमा राख्ने, अनि आम्दानीहरू यतापट्टि भनेर के छ भने गोलमोटल खालको देख्दाखेरिमा छ राम्रो छ तर वास्तविक रूपमा छैन।
उहुँ, उहुँ, उहुँ,
मैले तपाईँलाई तिनवटा कुरामा तपाईँलाई अहिले मैले भने त्यही भएर तिनवटा कुरा राखेँ। त्यही हिसाबले अनुसार पनि यदि फ्रेन्चाइजीले 16 करोड पाउने हो भने त्यो 16 करोड फ्रेन्चाइजीले पाए कि पाएनन्, नम्बर 1 होइन, पाए कि पाएनन्।
उहुँ। यो मैले बुझिसकेँ, यो मैले सबै बुझेँ।
सुन्नु न, यदि क्यानले 9 करोड रुपियाँ आम्दानी भयो भने क्यानको खाता 9 करोड जम्मा भएको छै छैनन्, त्यो भए कहाँ कहाँ खर्च भयो होला, क्यानको खाता पैसा पनि चाहिएला रहने हो भने।
उहुँ, उहुँ, उहुँ,
र त्यति हो भने त्यो बराबरको ट्याक्स हामीले सरकारलाई तिरेको छै छैन त, आम्दानीको त ट्याक्स तिर्नु पर्ला नि त भोलि त।
उहुँ,
यो त यतिकै चाहिँ कसैले त हामीलाई गर्नेवाला छैन नि त होइन। यो हामीले सार्वजनिक गरेका कुराहरू रह्यो भने दुईवटा कुरा, एउटा गोलमोटल खालको हिसाब प्रस्तुत गर्नु,
उहुँ, उहुँ,
अर्को भनेको तपाईँले चाहिँ पारदर्शी तरिकाले हिसाब सार्वजनिक गर्न नसक्नु, इभन बोर्डका सदस्यले मागेको पनि हिसाबहरू नदिनु भन्ने कुराले चाहिँ यो कुराहरूलाई शङ्का यो
उहुँ। यो चाहिँ एनपिएलको गभर्निङ काउन्सिलले तपाईँहरूलाई हेपा प्रवृत्ति देखाएको हो भन्नुहुन्छ?
गभर्निङ काउन्सिल बोर्डले भनौँ न, बोर्डका पदाधिकारीहरूले त्यसलाई होइन, अब गभर्निङ काउन्सिलले होइन, अब यो त स्वाभाविक रूपमा पनि बोर्डमा हामीले दिएका छौँ, अध्यक्षज्यूलाई पनि निवेदन दिएका छौँ, सचिवज्यूलाई दिएका छौँ होइन, सबै कुराले दिएन।
को पदाधिकारीले चाहिँ बढी यसमा विशेष भूमिका छ अलि बताउनु त?
त्यो
भनेपछि अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्का मिलेर आर्थिक पारदर्शितामाथि प्रश्न उठाउने खालको कार्यहरू पछिल्लो 2 वर्षदेखि भइरहेको छ।
यस्तो हो, स्वाभाविक रूपमा पनि त्यसका चाहिँ नेतृत्वहरूमाथि प्रश्न उठ्नु स्वाभाविक पनि कुरा हो।
उहुँ,
यसमा केही होइन, संस्थाका कुराहरू आउँदा अध्यक्षमाथि प्रश्न उठ्नु, नेतृत्वमाथि प्रश्न उठ्नु स्वाभाविक पनि कुरा हो।
उहुँ,
र अर्को कुरा गभर्निङ काउन्सिलमा बसिसके पछाडि गभर्निङ काउन्सिलको चेयरहरूले गभर्निङ काउन्सिलले त्यसको विषयमा स्पष्ट पार्न सक्नुपर्छ भन्ने कुरा हो।
उहुँ,
र मैले तपाईँलाई अघि भनेको कुराहरू चाहिँ जस्टिफाई गर्नुमा तपाईँले के यो कुरा जस्टिफाई तपाईँले नि बुझ्नु होला नि त, यो कुरा कहीँबाट हिसाब मिल्दैन भनेर मैले मेरो आशंका हो, मैले यसलाई कुरा राखेँ, बोर्डमा कुरा राखेँ।
उहुँ, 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 उहुँ,
र अर्को पनि तपाईँको सिम्पल दुईवटा पाटाहरू हेरौँ, मैले यसमा पनि राखेँ, त्यो हिसाब मिल्दैन भन्ने कुरा के म तपाईँलाई अर्को पनि उदाहरण दिन्छु।
उहुँ, उहुँ,
त्यसमा हाम्रो टोटल खर्च 47 करोड होइन, टोटल आम्दानी हाम्रो के अरे चाहिँ टोटल रेभेन्यू 47 करोड, खर्च 21 करोड भने चाहिँ 25 करोड आम्दानी।
उहुँ, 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 21 करोड। उहुँ,
ल 25 करोड आम्दानी चाहिँ छ भने त ट्याक्स त तिर्नु पर्ला नि त, 25 करोड हामीले देखायो त्यहीँ छ नि त, ट्याक्स तिर्नु पऱ्यो भने त 25 करोडको ट्याक्स कति तिर्नु पऱ्यो
उहुँ, उहुँ। त्यसमा 16 करोड त फ्रेन्चाइजलाई दिने हो नि त बाँकी।
फ्रेन्चाइजीलाई होइन, त्यो फ्रेन्चाइजीलाई दिने हिसाब मिल्दैन भन्नु खोजेको के आम्दानी र राख्नु पऱ्यो नि पहिला। तपाईँको खर्चबाट जति पनि आम्दानी रेभेन्यूबाट त्यही तपाईँको खर्च कटाएर जुन पैसा आउँछ त्यसको ट्याक्स तिर्नु पऱ्यो नि पहिला।
त्यो खर्च त 16 करोड पनि हो नि त।
त्यो दोस्रो पाटो भयो बाँड्ने कुरामा। मैले सिधै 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 हिसाबले हेरेँ कि 47 त्यहाँ देखाएको छ 25 करोड आम्दानी देखाएको छ। आम्दानी 25 करोडबाट त हामीले ट्याक्स दिनु पर्ला राज्यलाई एकमुष्ट रूपमा पनि। त्यो भनेको 25 करोडको 25% तिर्दा झन् 6.5 करोड रुपियाँ हुन्छ, भनेको 18.5 करोड भयो। त्यो पैसा बाँड्दा पनि त 9-9 करोडभन्दा बढी त देखिँदैन। त्यो 16 करोड कहाँ गयो? मैले तपाईँलाई भन्नु खोजेको कुरा के भने त्यो 16 करोड र 9 करोडको काहीँ पनि जस्टिफाई हुँदैन, त्यो हिसाबले प्रमाणीकरण गर्न सक्दैन। त्यसैले त्यो हिसाब चाहिँ गोलमोटल छ र पहिलो सिजनको नि सेम त्यस्तै गोलमोटलवाला हो। यो गोलमोटलवाला हिसाबले चाहिँ तपाईँलाई शङ्का गर्ने प्रशस्त ठाउँ रहन्छ। म त हेरिरहेको छु नेपालमा, तपाईँ सोध्नु होला कुनै विज्ञहरूलाई, मिडियाहरूले पनि त्यही विषयमा चाहिँ गरिरहेछन्। मैले प्रश्न गर्दाखेरिमा के हो भने यसलाई चाहिँ ए यो कहाँ हुन्छ थाहा नै छैन भन्ने जस्तो हिसाबले यो प्रश्न
यो अनि यो प्रश्न गभर्निङ काउन्सिललाई गर्नु भएन?
गऱ्यौँ। अब उहाँ
के भन्छन् त पारस खड्का? त्यहाँ पारस खड्काको नेतृत्वमा होइन यो गभर्निङ काउन्सिल?
गभर्निङ काउन्सिलले दिएको हिसाबलाई अहिले त्यहाँ कोषाध्यक्ष पनि हुनुहुन्छ हाम्रो होइन, अब सचिवज्यू त्यसमा आफै रहिरहनु भएको छ गभर्निङ काउन्सिलमा। अब अर्को साथी पनि अर्को बोर्ड सदस्य, उहाँहरूले ठिक छ भन्नुभयो, सार्वजनिक गर्नुभयो, अब बोर्डमा पास छ भन्नुभयो।
के भन्नुहुन्छ त उहाँहरू? कोषाध्यक्ष जस्तो व्यक्तिले त्यो सामान्य ढङ्गले ठिक छ भनिदिनु भयो?
यो हिसाब पास भयो के भने बहुमतको आडमा बहुमतले त्यसलाई पास गर्यो। हामीले प्रश्न गर्ने साथीहरू हामी अल्पमतमा पऱ्यौँ, तर पनि के भने यो कुरा गलत छ भनेर हामीले प्रश्न गऱ्यौँ। तर के भयो भने बोर्डले त बहुमतले पास गर्ने प्रणालीमा त बहुमतले पास गरेर लग्यो।
बोर्ड बैठक बसिसक्यो, पास पनि भइसक्यो।
बोर्ड बैठक तपाईँले हामीले त्यसमा भन्यौँ यसमा हाम्रो असहमति छ भन्यौँ। डकुमेन्ट
त्यसको के अर्थ हुन्छ र बहुमतले पारित गरिसकेपछि?
मैले तपाईँलाई त्यही त भनेको थिएँ, यो सबै कुरा सुशासनका कुरामा रह्यो। त्यो हिसाब किताब गर्ने सक्ने सबै कुरो क्लियर गर्ने सक्ने कुरा थियो भने यदि बोर्डका सदस्यहरूले हिसाब किताब प्राप्त गर्नुपर्ने वातावरण बन्थ्यो होला, उहाँहरूलाई सबैलाई चाहिँ त्यो कन्भिन्स गर्न सक्नु पर्थ्यो होला। आज नेपाली क्रिकेटमा मैले फेरि यो कुनै भन्नु खोजेको होइन, यति ठुलो लगानी गर्ने फ्रेन्चाइजीहरू हुनुहुन्छ, यति ठुलो प्रश्न गर्ने चाहिँ साथीहरू रहनु भएको छ, के अरे लगानी गर्ने साथीहरू हुनुहुन्छ, यो सबै क्रिकेटलाई हेरेर लगानी गर्नुभएको हो। र जो हामी पदमा बसिरहेका छौँ उहाँहरूले सुशासनको चाहिँ राम्रो कुरा गर्न सक्नु भएन भने त्यो लगानी सुनिश्चितता रहन्छ।
खोइ त कुनै फ्रेन्चाइजहरूले अहिलेसम्म असन्तुष्टि व्यक्तै गरेका छैनन् त, खुसी छन् त।
फ्रेन्चाइजीहरू तपाईँले बाहिरी रूपमा देख्नु भएन होला, सोध्नुहोस् न भित्र यो पैसा पाउनु भयो भएन, कति खालको छ, उहाँलाई त के थाहा सबै पास भयो भन्ने छ, उहाँ राम्रै होला बोर्डमा भन्ने भइरहेको होला। यो हिसाब किताब के हो भने त सबै बुझाएको छैन हामीलाई, हामीले त पाएनौँ, उहाँले के पाउनुभयो होला
हुन त फ्रेन्चाइजीहरूमाथि नै प्रश्न उठिरहेको छ, खेलाडीहरूको पैसा तिरेनन् भनेर, दुनियाँ गरेनन् भनेर।
होइन। त्यो दोस्रो पाटो भयो कि उहाँहरूलाई त सबै थाहा नै छैन त, हामीले थाहा छैन भनिरहेको छौँ भने के थाहा छ उहाँहरूलाई? आज अडिट गर्न सकेका छैनौँ विभुजी, नेपाल क्रिकेट सङ्घ
यो अडिटको कुराले याद आयो, ल ठिकै छ एनपीएलको त तपाईँहरूको क्यान त रिन्यू नै छैन रे भन्ने यहाँ चर्चा आउन थाल्यो त, के हो कुरो यो फेरि?
हो। तपाईँले अहिले तपाईँ ठ्याक्क पोइन्टमा आउनुभयो। बहुमतको कुराले मात्र गर्दै गएपछि कुराहरूमा चाहिँ जब सबै साथीहरूका कुरा सुनिएन भने काम त के भएर हिँड्छ? हामीले उठाएको कुरा जायज रहेछ नि त, सुशासन भन्ने कुरा सही रहेछ नि त। किन सही रहेछ भन्नुहुन्छ भने हेर्नुहोस् विभुजी, मैले तपाईँलाई एकदमै अलिकति यो क्लियर पार्न खोजेँ। मैले झन्डै 2 वर्ष अगाडि यो नेपाल क्रिकेट सङ्घ चाहिँ अब दुर्घटनामा जाँदैछ है भनेर मैले प्रेस पनि गरेँ, मैले घोषणा गरेँ, मैले सार्वजनिक पनि बोलेँ। मलाई त्यसमा नेपाल क्रिकेट सङ्घले स्पष्टीकरण पनि सोध्यो, तपाईँले के आधारले भन्नुभयो नेपाल क्रिकेट सङ्घ चाहिँ अध्यक्षको कन्ट्रोलमा छैन भनेर तपाईँले भन्ने आधार के हो?
त्यही त, त्यो त आधारहीन तपाईँको भनाइ जस्तो छ त।
यो तपाईँ
हेर्नुहोस् त नेपाली क्रिकेट कहाँ पुगिसक्यो।
होइन, तपाईँले त्यो के हो भनेर मलाई सोध्नुभयो। मैले भने यो चाहिँ सुशासनको विषयमा चाहिँ हामी गयौँ, कामहरू भएका छन्, तर यो संस्था हो, यो संस्थागत कुराहरू यहाँको कानुन मान्नुपर्छ, यहाँ त विधि छ, यसको विधान छ, विधि र विधानमा टेकेर हामीले कामहरू गर्नुपर्छ भन्ने कुरामा थियौँ। त्यो बेला धेरै प्रश्न उठायो भने अमेरिकामा जर्सीका विषयमा त्यत्र प्रश्न उठे, खेल सामग्रीको विषयमा त्यत्र प्रश्न उठे, यहाँ गयो भनेर टिकटका विषयमा त्यत्रो प्रश्न उठे, भिसाका विषयमा त्यत्र प्रश्न उठे। हामीले खेलाडीलाई रातारातै कहाँ चाहिँ भेटघाट भनेर कति ठाउँमा चाहिँ खेलाडी लिएर गयौँ, त्यहाँ पैसा उठायौँ, त्यो पैसाको विषयमा प्रश्न उठे। खेलाडीका ब्याटहरू चाहिँ सबैदेखि लिएर हामीले चाहिँ के अरे बिडिङ गरायौँ, ती प्रश्न उठे। ती सबै प्रश्न, ती सबै उठेका पैसाहरू आज क्यानको खातामा जम्मा भएका छन्।
अचम्मको कुरा गर्नुहुन्छ, छन् भनेर सोध्ने कि यति जम्मा भएको छ भनेर तपाईँले भन्ने भने म अघिदेखि त्यही सोध्दैछु।
म तपाईँलाई सोधेर त मैले यही कुरा भनिरहेको छु, होइन, त्यही कुरा नभएर मैले छैन, त्यही कुरा नभएर यी साथीहरू हामीले पाएनौँ हिसाब किताबहरू, उहाँले देखाउन सक्नु भएन।
एउटा टुर्नामेन्टको हिसाब सार्वजनिक गर्ने संस्थाले यी सबै कुराको सार्वजनिक गर्नुपर्छ कि पर्दैन?
यो can renew चाहिँ किन नगरे भने तपाईँहरूले त्यसमा जाउँ त।
अडिट हुनु पर्यो।
अनि अडिट भइसक्यो भनेर बोर्ड बैठकले पारित गरिसक्यो त।
त्यो उहाँलाई सोध्नुपर्छ, तपाईँले सोध्नु होला, पदाधिकारी अध्यक्षले सोध्नु होला। मलाई चाहिँ लागेको कुरा के छ भने मैले रिन्यू छ होला भन्नेमै थिएँ होइन,
कति 10 महिना नागिसक्यो होइन रिन्यू नभएको
होला तपाईँ अब चाहिँ पुस मसान्तसम्म गऱ्यो भने चाहिँ हिजो मैले एउटा मिडियाबाट जानकारी पाएको थिएँ।
भनेपछि त एक वर्षभन्दा बढी भयो।
त्यो पनि एउटा एकदमै क्यानको सुशासनको र हामीले उठाएको प्रश्नलाई प्रमाणित गर्ने यो पनि एउटा उदाहरण हो। क्यान आज रिन्यू छैन, सुन्नुहोस्, आज अडिट पाएका छैनौँ, बोर्ड सदस्य म अडिट पाइनँ भनेर बारम्बार हिँड्नु पाएको छ। नेपाल क्रिकेट सङ्घले चाहिँ हाम्रो एनपिएलदेखिका विभिन्न किसिमका प्रश्न उठेका प्रश्नको डकुमेन्ट दिनुहोस् भनेर बोर्डमा कुरा उठायौँ, बोर्डमा प्राप्त गर्न सकेनौँ। त्यसपछिबाट हामी त्यही कुरालाई उत्थान गर्दै गर्दै तपाईँको चाहिँ के अरे चाहिँ बोर्डमा भन्दा फेरि उहाँले इमेल गर भन्नुभयो, इमेल गरौँ, तिनवटा उपाध्यक्षज्यूले तिनवटा इमेल गर्नुभएको छ, त्यसमा त्यहाँ पनि प्राप्त गर्न सकेनौँ। त्यसपछि हामी त्यही कुरालाई गर्दै गर्दै तपाईँको चाहिँ फेरि पछि उपाध्यक्षज्यू आफैले सुशासन के चाहिँ सूचनाको हक प्रयोग गरेर क्यानमा निवेदन दिनुभयो, तैपनि त्यहाँ त्यो डकुमेन्टहरू प्राप्त गर्न सकेनौँ, अडिट प्राप्त गर्न सकेनौँ। त्यसपछि सूचना आयोगमा पनि प्रश्न उत्तर गयौँ, त्यहाँबाट पनि प्राप्त गर्न नसकेपछि हामी बाध्य भएर अरू केही होइन, उठेका सम्पूर्ण कुराहरू चाहिँ परिषदले पनि यसलाई चाहिँ त्यसको डकुमेन्टहरू चाहिँ उपलब्ध गराइदिनुहोस् भन्न मात्रै गयो, अरू केही पनि विषय होइन। त्यसलाई अध्ययन गर्छौँ हामी, त्यसलाई केही पनि होइन, अध्ययन गरेर राम्रो छ भने यो त्यहाँ भएका हिसाब किताबमा फर्सोट गर्न हामी पनि तयार छौँ। त्यसको लागि हामी यहाँसम्म पुग्यौँ। अब आज बुझ्दै जाँदाखेरिमा त्यहाँ त हेर्नुहोस् अडिटको नभएर परिषद रिन्यू रहेनछ, गम्भीर कुरा हो। र केही कुराहरूमा तपाईँलाई मैले अलिकति थोरै जोड्नु पनि चाहन्छु कि भने आइसिसी हाम्रो यो संस्था चाहिँ हामी आइसिसीको फन्डबाट पनि चल्छौँ।
हरेक वर्ष रिपोर्ट पनि बुझाउनु
रिपोर्ट बुझाउनुपर्छ। हामीले अडिट रिपोर्ट भन्ने कुरा के इम्पोर्टेन्ट छ भन्नुहुन्छ भने म आफू पनि एउटा पदाधिकारीको हैसियतले काम गर्ने अवसर पाएँ, त्यो पनि कामको रूपमा भएर मलाई थोरै नलेज भयो। कुनै पनि देशको कानुनले के भन्छ भने आइसिसीले भन्छ तिमीहरूको देशको कानुनले चाहिँ आर्थिक वर्ष सुरु भएको 6 महिनाभित्र तिमीहरूले कम्प्लिट रूपमा चाहिँ आफ्ना सम्पूर्ण गतिविधिहरू गरिसकेका हुनुपर्छ, अडिट गरिसकेका हुनुपर्छ, अडिट चाहिँ पास गरेर बोर्डले एजिएमबाट पास गरेर चाहिँ हामीलाई पठाउनुपर्छ भन्छ। आइसिसीको फन्डिङ पोलिसीले गभर्नेन्सलाई एकदम ठुलो ध्यान दिन्छ।
खोइ त एजिएम बस्न सकेका छैन।
त्यसका बोर्ड बैठकहरू, त्यसका निर्णयहरू, सामूहिक नेतृत्व, सामूहिक चाहिँ जमेको चाहिँ प्रणालीहरूलाई र माइन्युटहरूलाई एकदम धेरै तरिकाले आइसिसीले त्यसलाई गभर्न गर्छ, त्यसलाई हेर्छ, त्यो विषय हुन्छ। त्यो हिसाबले हामीले प्रश्न गऱ्यौँ कि मैले त उहाँलाई नै राखेको थिएँ कि डिसेम्बरको अन्तिमसम्म पुस मसान्तसम्म रहन्छ, असोज के अरे हाम्रो चाहिँ असारबाट सुरु भएर पुस मसान्तसम्म हाम्रो चाहिँ समय रहन्छ, त्यो बेलासम्म हामीले आइसिसीमा बुझाइसकेका हुनुपर्छ। र हामीले एकदम रिक्वेस्ट गऱ्यौँ, हामीले यता उता गर्न सकेनौँ भने 15 दिनको एक्स्ट्रा समय चाहिँ हामीलाई आइसिसीले प्रदान गर्छ, त्यो तिमीहरू सबै कुरा बढाएर पठा भने हुन्छ। आज हामी वैशाखको लागिसक्यौँ, चैत महिनामा बोर्ड बैठक राखेर बल्ल पास गऱ्यौँ चैतको अन्तिममा, बुझ्नु भएन, त्यो डेट कुरिसक्यौँ। र मैले भने यो त भएन नि त, यदि यो अडिट पास नगर्ने हो भनेर अडिट आइसकेन भने हामीलाई फाइन लाग्छ, होइन समस्या छैन, समस्या छैन भने मैले तपाईँले पठाउनु भयो कि आइसिसीमा अडिट भने होइन, त्यस्तो त कहाँ हुन्छ भने यदि आइसिसीमा अडिट बोर्डमै छलफल नभइकन, बोर्डमा पनि नल्याइकन, दुई तिनजनाले चाहिँ कार्य सम्पादन समितिमा पनि नल्याइकन, तपाईँको अझ त छोड्नु न, कार्य सम्पादनको पनि निर्णय काहीँ नराखिकन, त्यो त्यहाँका साथीहरूलाई चाहिँ विश्वास नलिकन अडिट जस्तो कुरा, वार्षिक कार्यक्रम जस्ता कुराहरू, वार्षिक बजेट जस्ता कुराहरू तपाईँले आइसिसीमा पठाउनु भएको हो कि भन्दाखेरिमा उहाँहरूको चाहिँ गाउँ गाउँ चाहिँ पठाएको छ भन्नुभयो भने यो ठुलो गम्भीर भुल हो। आइसिसीले यी सबै बेला कुरालाई गभर्न गर्छ, यो ठुलो समस्या आउँछ भनेर चाहिँ यो विषयमा प्रश्नहरू गरेका छौँ। हामी जहाँ पनि फस्छौँ, हेर्नुहोस् आजसम्म अडिट पास गर्न सकेका छैनौँ, हामीले त पाएकै छैनौँ भन्ने छौँ, अझ अडिटै पाएको छैनौँ। अडिट पनि चाहिँ मैले सुनिरहेको छु 4 पाना चाहिँ अस्ति केही साथीहरूलाई पनि जम्मा 4 पाना यसो अडिट चाहिँ खेसा मात्र दिएर दिलाइयो रे, त्यसमा अडिटरको ओपिनियन होलान्, त्यसका चाहिँ क्यास फ्लो होला, प्रफिट एन्ड लसका कुरा त्यसमा सबै देखिएला, अडिटरले पनि त्यसमा गर्नुपर्ने कुराको अध्ययन गरेर यो विषयमा चाहिँ समस्या छ भनेर त्यहीँ काहीँ सुझाव दिएको होला। यी सबै कुराको पाउनु पऱ्यो नि, पायो भनेपछि त अब प्रदेशका अध्यक्षहरू चाहिँ राखेर चाहिँ 4-5 जना साथीहरू राखेर चाहिँ उहाँले चाहिँ आफ्नो तरिका मात्र अनुकूल हुने गरी गर्नुभएको छ भने चाहिँ यसले चाहिँ क्यानलाई चाहिँ गम्भीर सङ्कटतर्फ धकेल्ने कहीँ धकेल्ने वातावरण बनाइरहेको छ। त्यसैले के भने अहिले क्यान चाहिँ गम्भीर मोडमा छ। त्यसैले हामीले यो कुरा के भने परिषदलाई जानकारी गरायौँ। के जानकारी गरायो भने हामीलाई चाहिने डकुमेन्टै दिनुहोस्, इभन अडिट रिपोर्ट पनि पाएनौँ, वार्षिक कार्यक्रम पाएको छैनौँ, तपाईँको चाहिँ ऊ पाएनौँ, त्यो उपलब्ध गराउनुहोस् भनेर हामी परिषदमा पुग्यौँ। अरू केही पनि होइन, यो सामान्य कुरा थियो। यो बोर्डमा हिजो दिएको भए बोर्डमै दिनुपर्ने कुरा, साथमा सामान्य बोर्ड सदस्य त सार्वजनिक गर्नुपर्ने कुरा हो, हरेक मान्छेले हेर्नु भन्ने कुरा हो, ज्ञानको पारदर्शिता कुराहरू। यत्र नेपाली क्रिकेटमा लगानी गर्ने मान्छे छन्, आज फ्रेन्चाइजीलाई दिनुपर्ने हो हामीले, तपाईँ हाम्रो अवस्था यो छ भनेर।
ल।
लुकाएर केही हुँदैन, लुकाएर केही होइन कि आफ्ना कमजोरीलाई आत्मसात गर्दै हामीले यो तरिकाले गएको छौँ भन्यो भने त्यसले तपाईँलाई चाहिँ सुधार्ने मौका पाउँछ, सबैले विश्वास पनि गर्छन्।
ल खैर ठिक छ। अब यो नेपाली क्रिकेटको मैदानमा देखिएको गतिविधिले आम नेपाली समर्थक, आम नेपाली जनताहरू निकै हर्षित छन्। यो हर्ष तपाईँहरूको सुशासनमा पनि लागू होस्, कायम होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। आइदिनु आफ्नो विचार राख्नु, धन्यवाद।